नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। उल्टी, वमिट, बान्ता यसका अनेक नाम छन्, तर यो कुनै रोग भने होइन। बान्ता आउनुको विभिन्न कारणमध्ये आवश्यक भन्दा बढी खाना खानु, अत्याधिक रक्सी पिउनु, पेट सम्बन्धी समस्या, एसिडिटि, यात्रा गर्दा, गर्भवती हुँदा, माइग्रेन लगायतका रहेका छन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। गर्मीको समयमा जाडोको समयमा भन्दा बान्ता आउने सम्भावना बढी रहन्छ। फुड पोइजनिङ र बिरामी भएको अवस्थामा समेत बान्ता हुने गर्छ। बान्ता धेरै भयो भने शरीरमा पानीको मात्रा कम हुन्छ। यस्तो अवस्थामा बिरामीलाई अस्पताल पुर्याइहाल्नुपर्छ। तर सधैँ अस्पताल र डाक्टर भनेको समयमा भेटाउन गाह्रो पर्छ। त्यस्तो अवस्थामा घरमा उपलब्ध हुने खाद्य वस्तुको सहायताले बान्ता रोक्नुपर्ने हुन सक्छ। आउनुहोस्, म आज तपाईमाझ बान्ता रोक्ने घरेलु उपायका बारेमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौं बान्ता रोक्ने घरेलु उपाय यस्ता छन्। नम्बर 1, अदुवा। बान्ता रोक्नका लागि अदुवा निकै उपयोगी चिज हो। अदुवाले पाचन प्रणालीलाई मजबुत गर्नुका साथै पाचन प्रक्रियालाई सक्रिय गर्न मद्दत गर्छ। एक चम्चा अदुवाको रसमा एक चम्चा कागतीको रस मिसाएर दिनमा 2-3 पटक खाने गर्नुहोस्। यसका साथै अदुवा राखेको चियामा मह राखेर खाने गर्नुहोस्, निकै फाइदा गर्छ। अदुवाको ससानो टुक्रा मुखमा राखेर चुस्ने गर्दा पनि फाइदा गर्छ। नम्बर 2, प्याजको रस। बान्ता रोक्नका लागि प्याज पनि उत्तिकै उपयोगी चिज हो। एउटा प्याज थिचेर रस निकाल्नुहोस्। यसरी निकालेको प्याजको रसमध्ये एक चम्चा रसमा एक चम्चा मरिचको धुलो राखेर 3-4 पटक पिउनुहोस्। यसो गर्दा बान्ता रोकिन्छ। नम्बर 3, पुदिनाको पात। बान्ता रोक्नका लागि पुदिनाको पात पनि उपयोगी मानिन्छ। पुदिनाको चिया वा यसको पात चपाउँदा बान्ता रोकिन्छ। नम्बर 4, ल्वाङ। बान्ता रोक्नका लागि ल्वाङको सेवन पनि उत्तिकै फाइदाजनक हुन्छ। बान्ता होला होला अथवा वाकवाकी लाग्यो भने मुखमा ल्वाङ राखेर चुस्ने गर्नुहोस्, बान्ता हुँदैन। नम्बर 5, धनियाँ। बान्ता रोक्नका लागि धनियाँको गेडा उपयोगी मानिन्छ। बान्ता आउला जस्तो भएको अवस्थामा 2-3 वटा धनियाँको गेडा मुखमा राखेर चपाउने गर्दा वाकवाकी र बान्ता रोकिन्छ। नम्बर 6, कागती। बान्ता आउने समस्यामा कागती पनि उत्तिकै लाभदायक मानिन्छ। बान्ता आउला जस्तो भएको अवस्थामा कागतीको टुक्रामा बिरे नुन राखेर मुखमा राख्दा बान्ता हुन दिँदैन। यदि बान्ता भइरहेको छ भने पनि यसले बान्ता रोक्न सघाउँछ। नम्बर 7, सौंफ। सौंफले पनि बान्ता रोक्न मद्दत गर्छ। बान्ता हुने व्यक्तिले मुखमा सौंफ राखेर चपाउँदा बान्ता हुँदैन। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।